अन्तिम चुनावको अन्तिम दिन चाहिँ वामदेवले सबैभन्दा धेरै ठुलो मास चाहिँ टुँडिखेलमा जम्मा पारे।
अह
उनको पार्टीको त्यो नाम त्यतिखेर नेकपा माले थियो, चुनाव चिन्ह पाँच कुने तारो थियो, यही पाँच कुने तारो अहिले प्रचण्ड माधव नेपाल वामदेवहरूले बोकिरह।
हो हो
तर चुनावमा सिट चाहिँ तपाईँलाई वामदेवको 0 सिट आयो के।
हो अह।
काङ्ग्रेसले बहुमत ल्यायो, एमाले दोस्रो भयो, वामदेवको पार्टीले 0 सिट लिएर आयो र स्वयं वामदेवले पनि चुनाव हारे। त्यस कारणले तपाईँलाई मैले सुझबुझपूर्ण तरिकाले चाहिँ त्यो ब्यालेट बक्समा त्यो मतलाई चाहिँ परिणत गर्न सकिन्छ कि सकिँदैन भनेर त्यही भएर भनेको के मैले।
हर्क साम्पाङजीले यदि तपाईँलाई पार्टीमा आउनुहोस् भन्नुभयो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
अब हर्क साम्पाङले पार्टीमा आउनुहोस्, बसेर काम गरौँ भन्नुभयो भने मैले मेरो आफ्नो विश्लेषण गरेर मलाई चाहिँ उपयुक्त लाग्यो भने त म जान्छु नि।
व्यक्तिगत रूपमा चाहिँ उहाँको आचरण, उहाँको स्वभाव, उहाँको कार्यशैली तपाईँलाई कस्तो लाग्छ?
व्यक्तिगत रूपमा उहाँको, अब व्यक्तिगत रूपमा मैले यसो हेर्दा उहाँ चाहिँ अलिकति महत्त्वाकाङ्क्षी जस्तो देख्छु होइन।
कुनै पनि नेता महत्त्वाकाङ्क्षी भयो भने त्यो नेतै होइन नि।
अब महत्त्वाकाङ्क्षी पनि अर्को अस्तित्व स्वीकारेर हुनु पऱ्यो नि। तपाईँ रेल चलाउनुको ड्राइभर हो र अरू त्यहाँ सानातिना ट्रकलाई, बसलाई, मोटरसाइकललाई चाहिँ साइड नै दिनु भएन भने के हुन्छ?
अह अह
के हो भन्नुहुन्छ भने अहिलेको राजनीतिक घटनाक्रम मैले हेर्दाखेरि मैले अघि भने नि एकले अर्कोको अस्तित्वलाई नस्वीकार्ने राजनीति छ, यो राजनीति होइन। राजनीतिमा मैले तपाईँलाई भने सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ, सबैलाई समदूरीमा लिएर हिँड्नुपर्छ, सबैको विचार सुन्नुपर्छ, सबैको दृष्टिकोण लिनुपर्छ, तर आफ्नो निर्णय अनुसार चल्ने हो।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
होइन,
के भइरहेछ यो नेपालमा, नेपाली राजनीति वृत्तमा अहिले?
नेपालमा तपाईँलाई उद्योग चल्दैन, व्यापार चल्दैन, तपाईँलाई रोजगारी चल्दैन, चल्ने सधैँ राजनीति नै हो।
अह अह
यो राजनीति तातेको तातै हुन्छ। अहिलेसम्म सेलाएको मैले थाहा पाएदेखिबाट छैन, मैले थाहा पाउनुभन्दा पहिला पनि सेलाएको जस्तो लागेको थिएन।
अह अह।
नेपालमा चल्ने राजनीति हो, त्यस कारणले यो सधैँ तात्छ।
पछिल्लो समयका घटनाक्रमहरू तपाईँले हेर्दै गर्दाखेरि के के देखिरहनु भएको छ, के के भइरहेछ, देश कतातिर ढल्किँदैछ, राजनीति वृत्त कतातिर ढल्किँदैछ, परिस्थिति के बन्दैछ, नेपाली नागरिकको जीवनस्तर कता पुगिरहेछ, यहाँ जाउँ त एकचोटि।
सुशीला कार्कीले अस्ति तपाईँलाई चाहिँ शेरबहादुर, केपी ओली र प्रचण्डलाई बोलाएर मिटिङ गर्नुभयो क्या अरे, राष्ट्रपतिलाई साक्षी राखेर।
आहा आहा
अब उहाँले चुनावैमा जानु पर्यो, चुनाव गर्नु पर्यो भन्ने तरिकाले कुरा गर्नुभयो क्या अरे।
आहा
अनि प्रमुख राजनीतिक दलहरू चुनावका लागि तयार भएका छन्।
आहा
अब प्रमुख राजनीतिक दलहरू चुनावका लागि तयार भएपछि ती नयाँ त सधैँ चुनाव नै खोजिरहने हुन्, उनीहरूलाई त चुनाव लागिहालेको छ, उनीहरूलाई त चुनाव सधैँ लागेको, त्यही भएर चुनाव चाहिँ होला जस्तो देखिन्छ परिस्थिति अहिले यसो हेर्दा।
हो आहा। चुनाव भयो भने कुन शक्ति चाहिँ रुलिङ शक्तिको रूपमा आउला तपाईँले देख्नुभयो?
पुराना राजनीतिक दलहरूले नै रुलिङ शक्तिका रूपमा आउँछन्।
भनेको एमाले र काङ्ग्रेस, माओवादीहरू
नेपाली कम्युनिस्ट पार्टी, काङ्ग्रेस, एमाले र माओवादी नै आउलान्।
हो।
हो,
नेपाली कम्युनिस्ट पार्टी कहाँनिर देख्नुहुन्छ तपाईँ?
नेपाली कम्युनिस्ट पार्टी, माओवादी र काङ्ग्रेस पहिलो, दोस्रो र तेस्रो पार्टी हुन्छन् होला।
ए
अब नयाँहरू पनि त्यसपछि क्रमशः क्रमशः आफ्नो अस्तित्व निर्माण गर्दै आउलान् कि जस्तो पनि लाग्छ।
तपाईँले रवि लामिछाने र बालेन शाहको अहिले भर्खर यतिखेर जतिखेर हामी यो भिडियो रेकर्ड गर्दैछौँ त्यसको यतिखेर नै चाहिँ उनीहरू अहिले वार्तामा छन् भन्ने तपाईँले सुन्नुभएको छ?
मलाई थाहा छ, तपाईँले मैले हामीले यहाँ बोल्दै गर्दा त्यहाँ वार्ता चल्यो।
यो वार्तालाई तपाईँले रविजी र बालेनजीको वार्तालाई चाहिँ तपाईँले कम आँक्नु भयो?
अब एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने नेपालमा जो नयाँ भनेर आएका छन् नि, यिनीहरूले चाहिँ तपाईँलाई अरूको अस्तित्व स्वीकार्ने जस्तो देखिएन पहिलो कुरो।
आहा आहा
दोस्रो, पुराना पार्टीका नेताका भन्दा नि यिनीहरूमा अहमता र घमण्ड झन् धेरै देखियो।
आहा। कसरी अहमता भन्नुभयो?
मैले देखिसकेँ त, यसो हेर्छु मभन्दा कोही छैन।
केपी ओलीको भन्दा अहमता यिनीहरूमा छ भन्ने हो र तपाईँको? केपी ओलीको अहमताले 78जना युवाहरूको चाहिँ ज्यान गयो, देशका खर्बौँ रुपियाँ चाहिँ देशलाई घाटा लाग्यो होइन? अनि त्यो कुरा चाहिँ अहमता होइन? अनि यिनीहरूले हामी नयाँ बनाउँछौँ भन्दा चाहिँ तपाईँले अहमता मान्ने?
होइन, अहमता र तपाईँले भनेको चाहिँ मान्छे मार्ने कुरा चाहिँ फरक हो।
अह।
अहमता भनेको चाहिँ महत्त्वाकाङ्क्षा,
त्यो अहमताले निम्त्याएको घटना त हो।
अहमता भनेको
22-23 को घटना, भदौ 22-23 को घटना त अहमताले, केपी ओलीको वा सरकारको अहमताले निम्त्याएको घटना होइन त त्यो।
अहमता भनेको सरकारको त्यो चाहिँ घमण्डले निम्ताएको भन्न तपाईँले खोज्नुभयो होला होइन।
अह
त्यो घमण्ड त्यसलाई चाहिँ तपाईँले के रूपमा हेर्नु पर्यो भने त्यो चाहिँ केपी ओलीमा भएको चरम अहमताले त्यो घटना घट्यो। तर राजनीति भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने राजनीतिमा चाहिँ तपाईँलाई चाहिँ उसमा भएको अहमताभन्दा नयाँमा अलिक बेसी अहमता देखियो भने त्यो शक्तिमा पुग्दा त त्योभन्दा झन् ठुल्ठुला घटना घटाउन सक्ने सम्भावना हुन्छ नि त।
कसरी? जस्तै हिजो अस्तिको दिन मात्रै केपी ओलीजीले चाहिँ एउटा कुनै स्टेजबाट देश ठप्प पार्न पर्छ, पार्छौँ, एमालेहरू चाहिँ ठप्प पार्न निस्किन पर्छ भनेर एउटा अभिव्यक्ति दिनुभयो। त्यसपछिबाट जेनजीका मुख्य नायिका भनिने सुदन गुरुङले एउटा मिडियाहरूसँग सम्बोधन गरेको भिडियो क्लिप तपाईँले पनि हेर्नुभयो होला। उनले चाहिँ के भने यदि त्यसो हो भने हामी चुडी लाएर बसेका छैनौँ होइन, प्लस हामी उहाँहरूलाई ठाडो चुनौती दिन्छौँ, त्यो भनेको चाहिँ देश बनाउने हो, देश विकास गर्ने, देश बनाउने योभन्दा ठुलो चुनौती च्यालेन्ज के हुन सक्छ र भनेर भने। त्यसको त कुनै पनि तपाईँले भनेका ठुला दलका नेता भए पहिलो दोस्रो बन्न सक्ने नेताहरूको कुनै पनि पार्टीहरूले कुनै पनि व्यक्तिले खण्डन गरेको त देखिएन।
त्यो खण्डन गर्नै परेन नि। केपी ओलीले चाहिँ देश ठप्प बनाउँछु भनेको 24 घन्टा 48 घन्टा नबित्दै सुशीला कार्कीले वार्तामा बोलाएर बसिसक्नुभयो होइन।
त्यो वार्तामा बोलाउने त त्यो वार्तामा बोलाएको त ठप्प पार्नलाई त्यो धम्क्याको कारणले गएको हो र भने तपाईँ फेरि गलत कसरी बुझिरहनु भएको छ?
केपी ओलीले बयानमा बोलायो नभए केमा बोला, नभए केमा बोला त तपाईँ सुन्नु न, केपी ओलीको भाषामा, एमालेको भाषामा यो सरकार असंवैधानिक सरकार हो। काङ्ग्रेसको भाषामा यो सरकार असंवैधानिक सरकार हो।
काङ्ग्रेसले जे भन्यो एमाले जे भन्यो त्यही मात्रै वैधानिक हुन्छ त भने।
असंवैधानिक थियो भने असंवैधानिक प्रधानमन्त्रीसँग बसेर संवैधानिक प्रधानमन्त्रीको सम्बोधन गर्छ? अनि तपाईँ आफैले असंवैधानिक भनेको प्रधानमन्त्रीसँग वार्तामा बस्छ? कथनी र करणी मिलेन नि त। त्यस कारणले मेरो कुरा सुन्नु न, प्रश्न मात्र सोध्ने होइन, उत्तर पनि सुन्नु पर्यो।
होइन, समय त फ्लोर तपाईँको लागि छ।
खास कुरा के हो भन्नुहुन्छ भने यो सरकार केपी ओली, प्रचण्ड र शेरबहादुरको तपाईँलाई सहमतिमा बनेको छ।
ओके।
यो सरकारको प्रधानमन्त्री उहाँहरूको सहमतिमा बनेको प्रधानमन्त्री हो। यो सरकारले गर्ने काम उहाँहरूको सहमतिमा गर्छ। तपाईँलाई लाग्दै होला कि यो सरकार जेनजीले बनाएको, जेनजीले भनेअनुसार गर्छ भनेर सुदन गुरुङलाई लाग्यो होला। सुदन गुरुङ यो भ्रममा नबसे हुन्छ। सुदन गुरुङको कुरा चाहिँ त्यो
यो सरकार कसले बनाएको त? जेनजीले नबनाएको भए
केपी ओली, शेरबहादुर र प्रचण्डले बनाएको।
कसरी? तपाईँसँग तथ्य प्रमाण छ?
तथ्य थिएन भनेदेखि मिटिङमा बसेर चाहिँ उहाँहरूले जे भन्यो त्यही मानिरहेछ, सरकारले किन मानेको त? पहिलो दिन सुशीला कार्की प्रधानमन्त्री बनेको भोलिपल्ट तपाईँलाई घाइतेलाई भेट्न जाँदा बङ्गारा सङ्गारा झार्नु पर्दैन, गोली खानुभयो भन्ने सुशीला कार्की अहिले त्यही काङ्ग्रेस, एमाले र माओवादीका पहिलो लेभलका, दोस्रो तेस्रो लेभलका नेतासँग मिटिङमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, वार्तामा हुनुहुन्छ, राष्ट्रपति कहाँमा बोलाएर उहाँहरूसँग मिटिङ गरिरहनु भएको छ, उहाँहरूसँग चुनाव कसरी गराउने भनेर रोडम्याप लिइरहनु भएको छ, चुनाव कुन तरिकाले गर्ने भनेर उहाँहरूका विचारलाई सुनेर उहाँहरूसँगै सहमतिमा लागिरहनु भएको छ। अनि तपाईँ यसलाई तथ्य नमानेर तथ्य भनेको के हुन्छ? तपाईँलाई प्रमाण भनेको योभन्दा के हुन्छ?
होइन, तपाईँले फेरि जेनजीहरूलाई भड्काउने खालको कुरा गर्नुभयो क्या तपाईँले। तपाईँको यो अभिव्यक्तिले चाहिँ जेनजी भड्किन्छ।
यो
जेनजी भड्किँदै गर्दाखेरि 36 घन्टामा देश तहस नहस भएको तपाईँलाई थाहा छैन?
मैले जेनजी भड्काएको पनि होइन, जेनजीलाई अड्काएको पनि होइन। हेर्नुहोस्, राजनीति भनेको तपाईँलाई राजनीतिकर्मीले गर्छ। मैले तपाईँको मिडियामा पहिला नै भनेको छु, मेसीले मात्रै हो फुटबलमा गोल हान्ने, दर्शकले यसरी गोल हुन्थ्यो भन्ठान्ने मात्रै हो, बुझ्नुभयो?
हो हो। अह
राजनीतिको अनुभव र सुझबुझ भएको पुरा के नेताहरू त पुरानै दलहरूमा छन्, उनीहरूले चाहेअनुसार राजनीतिलाई म्यानुपुलेट गर्छन्।
अह अह
उनीहरूकै चाहिँ तपाईँलाई चाहिँ पार्टीका जनसङ्गठनहरू, उनीहरू कर्मचारी सङ्गठन उनीहरूकै छ सारा। तपाईँलाई सरकारी संयन्त्रमा उनीहरूले चाहिँ आफ्नो चाहिँ तपाईँलाई जनसङ्गठन बनाएर चलाएका छैनन्, चलाइरहेका छन् नि।
अह अह
त्यो तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु नि।
हो।
यस कारणले के भन्न सकिन्छ, के गर्न सकिन्छ भन्नुहुन्छ भने यो मुभमेन्ट जुन छ, यो मुभमेन्ट अहिले चाहिँ तपाईँले देखेको अब चाहिँ के हुन्छ, अब केही हुने मैले देखेकै छैन।
अह केही हुने देखेकै छैन।
किन छैन भन्नुहुन्छ भने सुशीला कार्कीले तपाईँलाई चाहिँ प्रायोरिटी चाहिँ पुराना राजनीतिक दल जेनजीलाई, त्यसपछि
फागुन 21मा निर्वाचन हुन्छ कि हुँदैन? फागुन 21मा निर्वाचन हुने देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेहरूको पार्टीलाई भन्दा पुरानालाई प्रायोरिटी दिएको कारणले गर्दा र पुराना राजनीतिक दलहरू पनि चुनावको चाहिँ अब यसो चुनाव हुने छेक छन्दो बनाउँदै गरेको हो कि भन्ने बुझ्न लागि, किनभने उम्मेदवारी छनौट गर्दै हुनुहुन्छ।
अह हो।
उम्मेदवारको नाम पठाउँदै हुनुहुन्छ।
हो
चुनाव कुनै हालतले हुँदैन भनेको एमाले पनि अब तपाईँलाई नाम सुटुक सुटुक नाम लिइरहेको कारणले गर्दा चुनाव हुने सम्भावना बढेर गएको छ।
हो हो हो
यो एउटा कारण हो। दोस्रो संवैधानिक जटिलता पनि को कुरा हुन्छ कि यसमा। संवैधानिक जटिलता के छ भन्नुहुन्छ भने फागुन 21 मा चुनाव भएन भने 6 महिनापछि अटोमेटिकली संसद पुनर्स्थापना हुन्छ।
हो
संसद पुनर्स्थापना भइसकेपछि पनि तपाईँलाई त के अरे तपाईँलाई त्यही पुराना दलहरूको प्रतिनिधित्व भएर सरकार बन्ने भयो।
हो
त्यही भएर दुवै हातमा लड्डु भएको पुराना दलहरूले त के गर्छन् भन्नुहुन्छ भने माछो देख्यो भने दुलोभित्र हात हाल्छन्, सर्प देख्यो भने दुलो बाहिर हात हाल्छन्, जता फाइदा हुन्छन् त्यतै लाग्छन्, जता मल्कु त्यतै ढल्कु, त्यो हुन्छ के।
बालेन शाह र रवि लामिछाने वार्तामा छन् यतिखेर। एकातिर केपी ओलीको गृह जिल्ला झापामा गएर हर्क साम्पाङले अथाह जनसागर चाहिँ सडकमा ल्याएर प्रदर्शन गर्छन्। यो तारतम्यता तपाईँले के बुझ्नुहुन्छ? यो
केही तारतम्यतै छैन। हर्क साम्पाङका समर्थकहरू त्यहाँ सडकमा आउनुभयो, उहाँहरूले आफ्नो राजनीतिक कार्यक्रम गरेर जानुभयो। केपी ओलीको समर्थकहरू काठमाडौँमा जम्मा पार्नुभयो, केपी ओलीले आफ्नो राजनीतिक कार्यक्रम यहाँ गर्नुभयो। यो राजनीतिमा आफ्नो विचार, आफ्नो कार्यक्रम, आफ्नो कार्यदिशा, आफ्नो भिजन, आफ्नो पार्टीको नीति बुझाउनको लागि राजनीतिक कर्मीहरूले गर्ने कार्यक्रम नै त्यही हो। त्यसमा जनता जम्मा हुने हो, जनताले आफ्ना कुरा नेताले भन्ने हो, त्यही हो परिस्थिति।
हर्क साम्पाङजी यतिखेर जबरजस्त रूपमा नागरिक समर्थन बटुलेर हिँडिरहनु भएको छ। यो तपाईँले पनि हेरिरहनु भएको छ, नागरिकले हेरिरहेको छ देशव्यापी। भलै भन्नेहरूले यो चाहिँ उनका समर्थकहरू हुन्, फलाना हुन्, ढिम्काना हुन् भनेर चाहिँ भनेको देखिन्छ। यद्यपि नागरिकको एक प्रकारको अपेक्षा चाहिँ हर्क साम्पाङमाथि भएको देखिन्छ होइन। तपाईँहरू जसले चाहिँ यो वृत्तलाई निहालिरहनु भएको छ एज अ इगल आईको दृष्टिकोणले होइन, 360 डिग्री लगाएर हेरिराख्ने तपाईँ राजनीतिक विश्लेषकहरूले चाहिँ यो घटनाक्रमहरूलाई तपाईँहरूले एमाले, काङ्ग्रेस, माओवादीहरूले जम्मा गरेको भिड र हर्क साम्पाङहरूले जम्मा गरिरहेको भिड केही फरक र वा केही समानता तपाईँ पाउनुहुन्छ यहाँ?
अब राजनीतिमा चाख राख्ने मान्छेहरू आफ्नो आफ्नो विचार र दृष्टिकोण लिएर जनताको माझमा जाँदा जनतालाई आकर्षित गर्ने हो।
अह
आकर्षित भएका जनताहरू आफ्नो नेताले के भन्छ भनेर सुन्नको लागि जनमत आउने हो।
अह
अब हर्क साम्पाङले चाहिँ जुन तरिकाले तपाईँलाई जनमत आकर्षित गर्नुभएको छ यो राम्रो छ।
अह
अब उहाँले आकर्षित गरेको जनतालाई उहाँले भोटमा ब्यालेट बक्सभित्र त्यसलाई चाहिँ मतको रूपमा, परिणामको रूपमा चाहिँ मतको रूपमा चाहिँ जम्मा पार्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो भोलिको दिनमा देखिने कुरा हो।
अह
त्यो भएछ भने तपाईँले भने जस्तो यो कुरा मानिन्छ। अब भएछ भने मैले तपाईँलाई अस्ति नै पनि बताएँ, तपाईँकै मिडियामा हो क्या अरे, 2056 सालको आम निर्वाचनमा अन्तिम चुनावको अन्तिम दिन चाहिँ वामदेवले सबैभन्दा धेरै ठुलो मास चाहिँ टुँडिखेलमा जम्मा पारे।
अह
उनको पार्टीको त्यो नाम त्यतिखेर नेकपा माले थियो, चुनाव चिन्ह पाँच कुने तारो थियो, ए पाँच कुने तारो अहिले प्रचण्ड माधव नेपाल वामदेवहरूले बोकिरह।
हो अ
तर चुनावमा सिट चाहिँ तपाईँलाई वामदेवको 0 सिट आयो के।
हो अह
काङ्ग्रेसले बहुमत ल्यायो, एमाले दोस्रो भयो, वामदेवको पार्टीले 0 सिट लिएर आयो र स्वयं वामदेवले पनि चुनाव हारे। त्यस कारणले तपाईँलाई मैले सुझबुझपूर्ण तरिकाले चाहिँ त्यो ब्यालेट बक्समा त्यो मतलाई चाहिँ परिणत गर्न सकिन्छ कि सकिँदैन भनेर त्यही भएर भनेको के मैले।
हर्क साम्पाङजीले यदि तपाईँलाई पार्टीमा आउनुहोस् भन्नु भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
अब हर्क साम्पाङले पार्टीमा आउनुहोस्, बसेर काम गरौँ भन्नुभयो भने मैले मेरो आफ्नो विश्लेषण गरेर मलाई चाहिँ उपयुक्त लाग्यो भने त म जान्छु नि।
व्यक्तिगत रूपमा चाहिँ उहाँको आचरण, उहाँको स्वभाव, उहाँको कार्यशैली तपाईँलाई कस्तो लाग्छ?
व्यक्तिगत रूपमा उहाँको, अब व्यक्तिगत रूपमा मैले यसो हेर्दा उहाँ चाहिँ अलिकति महत्त्वाकाङ्क्षी जस्तो देख्छु होइन।
कुनै पनि नेता महत्त्वाकाङ्क्षी भएन त्यो नेतै होइन नि।
अब महत्त्वाकाङ्क्षी पनि अर्को अस्तित्व स्वीकारेर हुनु पऱ्यो नि। तपाईँ रेल चलाउनुको ड्राइभर हो र अरू त्यहाँ सानातिना ट्रकलाई, बसलाई, मोटरसाइकललाई चाहिँ साइड नै दिनु भएन भने के हुन्छ?
अह अह
सडकमा हिँड्दा एउटा लरी चलाउनेले साना गाडीहरूलाई चाहिँ साइड नै नदिएर यो मेरै सडक हो भन्न महत्त्वाकाङ्क्षा सिर्जना गर्नुभयो भने के हुन्छ?
अह अह
यो त राजनीति हो नि। राजनीतिमा एकजना व्यक्ति मात्रै हुँदैन नि। राजनीति भनेको टिम स्पिरिटमा गरिन्छ। टिममा सबै मान्छेको अस्तित्व स्वीकार्नु पर्यो नि।
अह हर्क साम्पाङले कसैको अस्तित्व नस्वीकारेको जस्तो लाग्छ तपाईँलाई?
अरूको अस्तित्व स्वीकारेन मै मात्रै हुँ, मेरै कारणले चाहिँ होइन, मैले भनिनँ नि, तपाईँले मैले त्यसो भनेको छु त छैन नि।
ओके।
मेरै कारणले यो बन्यो भनेर कसैले पनि राजनीतिमा भन्न हुँदैन र त्यो हुँदैन के। राजनीतिमा त्यस्तो हुन्थ्यो भने तपाईँले गान्धीले किन सत्याग्रह गर्नु पर्थ्यो, जिसस क्राइस्ट किन क्रुसमा झुन्डिनु पर्थ्यो, सद्दाम हुसेन किन तपाईँलाई चाहिँ त्यसरी मारिनु पर्थ्यो?
अह अह
यो राजनीतिमा त सबैको अस्तित्व जसले स्वीकार्यो त्यो हुन्न। नभए तपाईँले आज तपाईँ विचार गर्नुहोस्, तपाईँले चीन, रसिया र अमेरिकाले संसार सबै मेरो हो भन्यो भने हाम्रो अस्तित्व के हुन्छ?
न अघोषित रूपमा त भनिराखेकै छ नि।
कहाँ होइन, तपाईँ चाहे कङ्गो, बुरुन्डी, हैटी जस्ता अल्पविकसित देशहरू, नेपाल जस्ता विकासोन्मुख देशहरू, भारत जस्ता सबै देश मेरो अस्तित्वमा 15-20 मिनटभित्र मेरो शरणमा आऊ भन्यो भने कि लडेर मर्नु पऱ्यो, कि नभए आत्मसमर्पण गर्नु परेन? किन दिइरहेछ त सबलाई अस्तित्व भन्दा ठुलाले पनि सानाको अस्तित्व स्वीकार्नुपर्छ। समुद्रमा पनि मत्स्य न्यायको सिद्धान्तमा पनि त्यो व्हेल र सार्क माछाले सबै माछा खाँदैन के, बुझ्नु भएन?
हो हो।
त्यसकारण अझ पार्टीभित्र सङ्गठन भनेको त सङ्गठनमा त तपाईँले हेर्दाखेरि सबैभन्दा फुलको माला देख्नुहुन्छ नि, त्यो फुलको मालालाई गाँस्ने भनेको धागो हो के। सिओ जो फर्स्ट म्यान हुन्छ त्यो सिओ मात्रै हो, त्यो सिओको काम भनेको फुललाई छेड्ने मात्रै हो। छेडेर माला बनाएर तपाईँको गलामा लाउँदा सुन्दर देखिन्छ के, तर सिओको अस्तित्व छैन, धागोको अस्तित्व छैन, फुलको मात्र अस्तित्व छ भन्नुभयो भने हुँदैन। पार्टी र राजनीतिमा पनि त्यसै गरिकन सबैको अस्तित्व छ, सबैको अस्तित्वबाट राजनीति र सङ्गठन र पार्टी बन्छ र सबैको अस्तित्वलाई स्वीकारेर हिँड्नुपर्छ, तब मात्रै पार्टी बन्छ र सङ्गठन बन्छ। पूर्वमा हर्क साम्पाङको जुन चाडमा आएको छ, पश्चिममा पुग्दै गर्दाखेरि विवाद देखियो, बुटोलमा विवाद देखियो।
कहाँ? ओके, होइन, बुटवलको विवाद त त्यो आन्तरिक विवादलाई चाहिँ त्यहाँका कति दलका अन्य दलका मानिसहरूले चाहिँ त्यसलाई छताछुल्ल पार्ने गरेको काम गरेको भन्ने खालको भित्री रिपोर्ट चाहिँ हामी कहाँ आएको छ। अब त्यो पनि फेरि पूर्ण ठ्याक्कै त्यो एकदमै यो चाहिँ तपाईँको प्रमाण चाहिँ होइन।
सुन्नु न तपाईँ पनि मिडियाकर्मी हो, प्रवक्ता अथवा होइन नि त त्यो पार्टीको।
ओके प्लिज, होइन होइन कदापि।
मैले तपाईँलाई बताउन लागेको कुरा के हो भन्नुहुन्छ भने पार्टीको के अरे कार्यक्रम सञ्चालन गर्दा, पार्टीको कार्यक्रम सञ्चालन गर्दा तपाईँलाई उपाध्यक्षले, केन्द्रीय सदस्यहरूले, अरू वक्ताले बोलेपछि अध्यक्षले बोल्ने होला नि। कार्यक्रममा त्यो तरिकाको विवाद हुने तरिकाले आन्तरिक कार्यक्रमको सेड्युल बनाउनु भएन। बनाएको छ भने नि कार्यक्रमको तपाईँलाई चाहिँ सञ्चालक या पार्टीको माथिका माथिहरूले कार्यक्रमको सेड्युल के छ ल्याउनुहोस्, हेरौँ यो तरिकाले चलाउँ भन्नु पर्यो। हर्क साम्पाङको बन्दै गरेको पार्टीमा बाहिरकामा एउटा कुरा के हो भन्नुहुन्छ भने नेपालीमा एउटा भनाइ छ के, तपाईँसँग सम्पत्ति भएन भने आफन्त टाढिन्छन्, तपाईँसँग सम्पत्ति धेरै भयो भने शत्रु के अरे धेरै हुन्छ भन्छन् के। तपाईँले जबरजस्त अघि भन्नु भने हर्क साम्पाङले मास तयार गर्दै हुनुहुन्छ, नेपालीहरूको आकर्षित छ, धेरै मान्छेको आकर्षित छ भने त्यसलाई विकर्षित गर्नलाई, उहाँको पार्टीलाई कमजोर बनाउनलाई, सङ्गठनै बन्न नदिनलाई, राजनीतिमा त्यो पार्टी नै हुन नदिनलाई विवाद त सिर्जना गरिहाल्छ नि विपक्षले। विपक्षको त धर्म हो नि त्यो, अर्काले गर्यो त्यस कारणले मेरो बनेन भन्ने त तपाईँको त निकम्मापन हुन्छ नि त्यो त।
हो।
अर्काको काम तपाईँको सङ्गठन बिगार्ने हो, तपाईँलाईहरूलाई विभाजित गर्ने हो, तपाईँको पार्टीलाई पार्टी बन्नै नदिने हो। चुनावमा तपाईँहरूका सारा कार्यकर्तालाई नाना थरी विवाद लगाएर, नाना थरी आरोप लगाएर जनताको माझमा फेस गर्नै नदिने हो। त्यो विपक्षीको धर्म हो। त्यो सबै विपक्षीले यो यो हत्कण्डा अपनाउँछ, यो यो गर्छ, यो यो गर्छ, ती सबै हत्कण्डालाई यसरी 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 हामी चाहिँ तपाईँलाई चाहिँ डिफेन्स गर्दै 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 हाम्रो पार्टी र सङ्गठनलाई यसरी मजबुत बनाउँछौँ र हाम्रा चाहिँ यसरी चाहिँ उम्मेदवारहरूलाई जिताउँछौँ भन्ने योजना त तपाईँले आन्तरिक रूपमा बनाउने होला नि त। अर्कालाई देखाएर आफ्नो चाहिँ तपाईँलाई चाहिँ मिसम्यानेजमेन्ट, अर्कालाई देखाएर आफ्नो चाहिँ गैर जिम्मेवारीपन, अर्कालाई देखाएर आफ्नो चाहिँ अहमताले चाहिँ छोप्न हुँदैन के राजनीतिमा। त्यस कारणले त्यो हो के राजनीति।
होइन नि, हर्क साम्पाङको पार्टीको शैली चाहिँ अरूभन्दा केही फरक देखिन्छ होइन। अरूहरूको चाहिँ अब चाहिने झारपातहरू बाङ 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 10 मिनट टाइम दिएको 50 मिनट बोल्छ, अनि त्यो अडियन्स चाहिँ थाकेर हाई हाई गर्ने बेलामा जब प्रमुख वक्ताले बोल्छ त्यतिखेर प्रमुख वक्ताले बोल्ने चाहिँ बोलेको चाहिँ केही पनि बुझ्दैन, केही पनि सुन्दैन। कतिचोटि मैले माधव नेपालको कार्यक्रम हेरेको छु, प्रचण्डको कार्यक्रम हेरेको छु, शेरबहादुर देउवाको कार्यक्रम हेरेको छु। वास्तवमा सुन्न आउने भने त प्रमुख वक्ता जसले चाहिँ निर्देशन भाषणद्वारै निर्देशन दिनेछ नागरिकलाई होला नि त। अनि हर्क साम्पाङहरूले चाहिँ त्यो शैली चाहिँ अपनाएको देखिन्छ।
त्यसो भए वान म्यान आर्मी हो हाम्रो पार्टी। एकजनाले बोलेपछि अरूले बोल्ने होइन, सुन्ने हो भन्ने नियम बनाउनु पर्यो, बुझ्नुभयो?
ओके।
र उसैलाई बोल्न दिनु पर्यो, अरूले चाहिँ सुन्नु पर्यो।
तर तपाईँहरूले भने जस्तै ती तपाईँका पहिलाका नेता तथा कार्यकर्ताहरू पार्टीहरूले गरेको कामद्वारा पनि त देश त उता नै पर्या हो नि त, होइन? खोइ त व्यवस्था तपाईँहरूले भने जस्तो दामी व्यवस्था, तपाईँहरूले भने जस्तो दामी चाहिँ विचार सिद्धान्तले देशलाई त फेरि पनि त्यही हुन्छ नि,
व्यवस्था त सुन्नुहोस् दामी नै हो। यो व्यवस्था दामी थिएन भने हर्क
उतार्न पार्या हो नि त। एमाले देश उतार्न पार्या होइन, काङ्ग्रेसले देश उतार्न पार्या होइन, माओवादीले देश उतार्न पार्या होइन।
यो त्यो व्यवस्था दामी थिएन हर्क, यो व्यवस्था दामी थिएन।
सुन्नुहोस् न, यो व्यवस्था दामी थिएन भने हर्क साम्पाङ, बालेन शाह, रवि के अरे हमालहरूको बारेमा तपाईँहरूले थाहै पाउनुहुन्न थियो त।
अह
यो व्यवस्था दामी थिएन भने रवि लामिछानेहरूले यो व्यवस्थामा आएर चाहिँ रातारात नायकै हुँदैन थियो त।
अह
यो व्यवस्था चाहिँ दामी नै हो, पहिलो कुरो।
अह
दोस्रो कुरा, जसले व्यवस्थाको नेतृत्व गरे तिनीहरूले चाहिँ देशलाई चाहिँ बनाएनन् भन्ने तपाईँको कुरामा पनि आंशिक सत्यता हो।
आंशिक होइन, पूर्ण सत्य नि, त्यो घाम जस्तै छर्लङ्ग छैन र भने।
पूर्ण सत्यता त म भन्दै भन्दिनँ, त्यो तपाईँलाई लाग्ने होला, पूर्ण सत्यता होइन।
अह
तपाईँ पूर्ण सत्यता हो भने तपाईँले के आधारले भन्न सक्नुहुन्छ कि आजभन्दा 100 वर्ष अगाडिको नेपालको स्थिति, त्यतिखेरको जिडिपी, त्यतिखेरको विकासको क्रम, त्यतिखेरको मानव सूचकाङ्क, त्यतिखेरको शिक्षाको स्तर, त्यतिखेरको चाहिँ स्वास्थ्यको स्तर, त्यतिखेरको रोजगारीको स्तर, त्यतिखेरको औसत आयुलाई कल्पना गर्नु न, आज कहाँबाट कहाँ पुगियो।
अह
जति गर्नुपर्ने थियो त्यति गरेनन् र उनीहरूले अब्जस पाए।
अह
जति गर्नु थियो र त्यति गरेनन्, त्यस कारण उनीहरूको आलोचना भयो। जति गर्नु पर्ने थियो त्यति गरेनन् र उनीहरूलाई चाहिँ जनताले दुत्कारे, त्यो भन्नुहोस्।
अह
तर उनीहरूले केही गरेनन्, म गर्छु भन्न आउनुभयो भने फेरि अर्को पनि फेलै हुने हो कि।
अह
के हो भन्नुहुन्छ भने अहिलेको राजनीतिक घटनाक्रम मैले हेर्दाखेरि, मैले अघि भने नि, एकले अर्कोको अस्तित्वलाई नस्वीकार्ने राजनीति छ, यो राजनीति होइन। राजनीतिमा मैले तपाईँलाई भने सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ, सबैलाई समदूरीमा लिएर हिँड्नुपर्छ, सबैको विचार सुन्नुपर्छ, सबैको दृष्टिकोण लिनुपर्छ, तर आफ्नो निर्णय अनुसार चल्ने हो। यहाँ कस्तो छ भन्नुहुन्छ भने तपाईँले भने केपी ओलीको घमण्डले देश यति तहस नहस भयो, चकनाचुर भयो, प्रचण्डको घमण्डले यो अवस्थामा आइपुग्यो। अब रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरूको घमण्डलाई पनि नेपाली जनताले थेग्ला त? केपी ओली के अरे प्रचण्ड र के अरे शेरबहादुरका घमण्डले चाहिँ तपाईँलाई अस्ति तपाईँलाई भदौ 24 मा जुन परिणाम आयो नि, योभन्दा दुर्दन्त र डरलाग्दो परिणाम आउँछ कि उहाँहरूले घमण्ड देखाउनु भयो भने नयाँ भन्नेहरूले।
अह अब के त निष्कर्षमा अब के त भन्नुहोस् त।
उनले नि घमण्ड गरेको थियो, मन देखाउन आएको भन्नु भएन नि। जनताप्रति जिम्मेवार हुनु पर्यो, देशप्रति जिम्मेवार हुनु पर्यो।
अह
राजनीति गरेर साँच्चीकै देश विकास गर्छु भने त्यो अनुसारका योजना बनाउनु पर्यो। राजनीतिको कुन कुन इन्डिकेटर बिग्रिएर देशमा यो समस्या आएको छ, त्यो इन्डिकेटरलाई सम्हाल्दै लान्छु भनेर पो लाग्नु पर्यो त। तपाईँले को क्यामेराको लेन्स बिग्रियो भने लेन्समा समस्या हो कि भित्रको हार्ड डिस्कमा समस्या हो कि मेमोरीमा समस्या हो कि चार्जिङ सिस्टममा समस्या हो कि माइक्रोफोनमा समस्या हो कि एउटा चिजमा समस्या होला नि त।
हो हो
होइन भने रद्दीको टोकरीमा फाल्नु पर्यो नि त।
हो
यो सिस्टम, यो व्यवस्था, यो संविधान गलत हो भन्ने हो भने यसैमा प्र्याक्टिस गरेर आफू नेता भएर हिरो भनेर आएको हो। यो नहुँदै गर्दा हिजो चाहिँ तपाईँलाई विदेशतिर चाहिँ तपाईँलाई रोजगारीमा गएर चाहिँ अनि त्यहाँबाट चाहिँ आएपछि राजनीतिमा आएको छ। होइन, यो सिङ्गो सिस्टममा होइन, यो इन्डिकेटरमा समस्या हो भने त्यो इन्डिकेटरलाई चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने त्यो मर्मत गरेर त्यसलाई चाहिँ गलत यो यी पुराना नेताहरूले यहाँ गलत गरेका छन्, हामी यसलाई अब समर्थन गर्छौँ भनेर त्यसलाई चाहिँ समर्थन, त्यसलाई चाहिँ बनाएर त्यो बिग्रिएको चिजलाई बनाएर देशकोलाई चाहिँ मेन स्ट्रिममा लिएर हिँड्यो भने हामी सबैको राजनीतिको पनि तपाईँलाई चाहिँ सफलता हुन्छ, देशले पनि विकास पाउँछ। नभए भने अघि तपाईँले भने जस्तो अरू देशमा केही चल्दैन, राजनीति मात्र चल्छ अनि परिणाम नै आउँदैन।
हस्, धन्यवाद छ यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।
Thank you.